पाल्पाको एक स्थानीय तहको पालिका प्रमुखमा महिला उम्मेद्वारबीच प्रतिस्पर्धा हुने भएको छ। वडा अध्यक्षमा समेत महिला उम्मेद्वार न्यून नभएको बेला जिल्लाको बगनासकाली गाउँपालिकाले पालिका प्रमुखमा महिला उम्मेद्वार पाएको हो। नेकपा एमालेबाट निवर्तमान उपाध्यक्ष सरस्वती चेदी दर्लामी र पाँच दलीय सत्तारूढ गठबन्धनबाट नेपाली काङ्ग्रेसकी जिल्ला सचिव सुनिता अधिकारीबीच प्रतिस्पर्धा हुँदैछ। त्यस्तै पत्रकार अम्बिका पाण्डेले स्वतन्त्र र जनता समाजवादीबाट मीना कुमारी गाहाले पनि अध्यक्ष पदमा उम्मेदवारी दिएकी छन्। गाउँपालिकाको अध्यक्ष पदमा चारजनाको उम्मेदवारी परे पनि मुख्य प्रतिस्पर्धी भने एमालेकी दर्लामी र गठबन्धनकी उम्मेद्वार अधिकारीबीच देखिएको छ। उपाध्यक्ष भई काम गरेको अनुभवले सुखी जनता र समृद्ध बगनासकाली निर्माणका लागि उम्मेद्वार बनेकी एमालेकी उम्मेद्वार दर्लामीले बताउनुभयो।
भने बगनासकाली गाउँपालिकामा मेरो भूमिका म पहिला 5 वर्ष पनि काम गरेको अनुभवको हिसाबले पनि र बगनासकाली गाउँपालिकाको समग्र विकासको लागि यो अत्यन्तै सम्भावना भएको गाउँपालिका भएको हुँदा पनि बगनासकाली गाउँपालिकामा म एउटा गाउँपालिकाको गुरु योजना तयार गरेर र यो बगनासकाली गाउँपालिकामा हरेक क्षेत्रको शिक्षाको क्षेत्रमा 5 वर्षमा बगनासकाली गाउँपालिकामा के के गर्न सकिन्छ र 5 वर्षभित्रमा 5 वर्षको अवधिमा बगनासकाली गाउँपालिकाको शिक्षा क्षेत्रलाई कहाँ पुर्याउने भन्ने विषय र स्वास्थ्यको क्षेत्रमा त्यस्तै 5 वर्षको अवधिमा के के गर्न सकिन्छ, यहाँको पूर्वाधार विकासको क्षेत्रमा 5 वर्षको अवधिमा के के गर्न सकिन्छ र यो बगनासकाली गाउँपालिकाको युवा स्वरोजगारको क्षेत्रमा, पर्यटकीय विकासको क्षेत्रमा र यहाँको भाषा कला संस्कृतिको क्षेत्रमा के के गर्न सकिन्छ र बगनासकाली गाउँपालिकाका हरेक लक्षित वर्गहरूको आर्थिक आयार्जनको लागि, सशक्तिकरणको लागि के गर्न सकिन्छ र सिङ्गो बगनासकाली गाउँपालिकाको समग्र विकासको लागि के के गर्न सकिन्छ भनेर मैले पञ्चवर्षीय योजना निर्माण गरेर बगनासकाली गाउँपालिकाको परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका रहनेछ।
अध्यक्ष पदका प्रत्याशीहरूले अहिले मतदाता फकाउन घरदैलो गर्ने, कोर्टसभा र भेला गरेर चुनावी प्रचार प्रसारलाई तीव्र बनाएका छन्। विद्यार्थी राजनीतिबाट पार्टीगत राजनीतिमा प्रवेश गरेकी गठबन्धनकी उम्मेद्वार अधिकारी बगनासकालीको दिगो विकास, शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पशुपालन तथा सिँचाइ सुविधा विस्तार गर्न आफ्नो उम्मेदवारी रहेको उहाँले बताउनुभयो।
पहिलो अभियान शैक्षिक सुधार नै रहनेछ। त्यसपछि मेरो जुन यो कृषिमा धेरै सम्भावना बोकेको मेरो गाउँपालिका छ, यसमा चाहिँ कृषिलाई अगाडि बढाउनको निम्ति एउटा आधुनिकीकरणसँगै अगाडि बढाउनेछु कृषि क्षेत्रमा। त्यस्तै पर्यटकीय हिसाबले होमस्टेहरू मैले विभिन्न ठाउँमा सम्भावना छ, त्यो ठाउँहरूमा मैले होमस्टेको रूपमा अगाडि बढाउनेछु। जति पनि हाम्रा टारी फाँटहरू छन् तिनीहरूको लागि सिँचाइको प्रबन्ध मिलाउनेछु। त्यस्तै गरी गाउँपालिकालाई एउटा डिजिटल प्रक्रियाबाट अगाडि बढाउनेछु र हरेक जनताहरूलाई एउटा गाउँपालिका कस्तो हुनुपर्छ र स्थानीय स्तरमा स्थानीय सरकारको आवास हुने किसिमको स्थानीय तौरबाट सञ्चालन गर्नुपर्छ भन्ने कुरा मेरो विशेष ध्यान रहन्छ।
बगनासकालीमा 19,839 मतदाता रहेका छन्। पालिकाभित्र 11 मतदान स्थलमा 22वटा मतदान केन्द्र रहेका छन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।